आज हामीले तपाईँलाई एउटा क्र्याकको बारेमा भिडियो बनाउन गइरहेका छौँ। यदि तपाईँको घरमा कुनै क्र्याकहरू छ अथवा तपाईँले क्र्याक देख्नु भइरहेको छ भने त्यो क्र्याक चाहिँ समयसँगै बढिरहेको छ कि छैन अथवा त्यो क्र्याक चाहिँ अब बढ्न छोड्यो भने त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरामा यो भिडियो केन्द्रित रहनेछ। त्यो क्र्याक बढ्दो क्रममा छ कि छैन भनेर चेक गर्नलाई पनि हामीसँग एउटा इक्विपमेन्ट छ। त्यो इक्विपमेन्टको बारेमा म बताउँछु। सुरुमा क्र्याकको बारेमा म केही कुरा भन्न गइरहेको छु। यदि क्र्याक 2-3 एमएम भन्दा सानो छ भने त्यसले धेरै प्रब्लम दिँदैन। यदि त्यो बढ्दो क्रममा छैन र 2-3 एमएम मात्रै छ भने त्यसले त्यो धेरै प्रब्लम दिँदैन। त्यसलाई नर्मल्ली क्र्याक सिलहरू, बजारमा पाउने क्र्याक सिलहरू युज गरेर तपाईँले पेन्टिङ गर्नुभयो भने त्यो आफै ठिक हुन्छ। तर त्योभन्दा ठुलो क्र्याक छ र त्यो अझ बढ्दो क्रममा छ कि छैन भनेर जान्न मन लाग्यो भने चाहिँ हामीसँग एउटा इक्विपमेन्ट पाइन्छ बजारमा। त्यो इक्विपमेन्ट नाम चाहिँ टेल टेल भन्छ त्यसलाई। त्यो कस्तो देखिन्छ भन्दाखेरि यसलाई भनिन्छ टेल टेल। यो इक्विपमेन्टको नाम हो टेल टेल। अब यसलाई कसरी प्रयोग गर्ने, यो कहाँ राख्ने, कसरी राख्ने भनेर चाहिँ म तपाईँलाई देखाउँछु। हामीसँग एउटा क्र्याक छ, मानौँ यो एउटा क्र्याक छ। यो क्र्याकको जुन विड्थ छ त्यो अलिक 2-3 एमएमभन्दा अलिक बढी छ। अनि यसलाई चाहिँ अब यो बढ्दो क्रममा छ छैन भनेर थाहा पाउनलाई चाहिँ कसरी प्रयोग गर्ने यसलाई भनेर म देखाउँछु है त। ल, टेलटेलको जुन तलको लोवर पार्ट छ यसलाई चाहिँ, यसमा चाहिँ कस्तो छ भने यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट स्केलहरू राखिएको छ। जस्तै 0, +10 अनि +20, -10, -20, अनि यसको तलको भर्टिकल पनि राखिएको छ, त्यसलाई पनि युज गर्न सकिन्छ। अब यो जुन स्केल छ यतापट्टिको जुन माथिको भागमा पनि एउटा क्रस here छ। यो क्रस here र यो स्केलको जुन कोइन्साइड गरेर राखिन्छ र यसको मुभमेन्ट हुँदै गएपछि हामीले यसको क्र्याकको चाहिँ डाइनामिक स्टेट कस्तो छ भनेर थाहा पाउन सकिन्छ र कतिले बढ्यो, जुन जस्तै मानौँ एक हप्तामा कति बढ्यो, एक महिनामा कति बढ्यो भनेर थाहा पाउन सकिन्छ। जस्तै यो एउटा क्र्याक छ। अब यो क्र्याकमा मैले यसलाई कसरी इन्स्टल गर्ने त, कसरी राख्ने भन्दाखेरि यो क्र्याकको जुन मिडल, जुन सेन्टर लाइन छ त्यो पत्ता लगाउनु पर्यो। त्यो सेन्टर लाइन पत्ता लागिसकेपछि यसको जुन जेरो छ त्यो जेरोलाई त्यो सेन्टर लाइनसँग कोइन्साइड गराइदिने, यसरी ट्याक्क कोइन्साइड गराइदिने। यो कोइन्साइड भइसकेपछि यसको यो तलको जुन स्क्रु गर्न मिल्ने ठाउँ छ त्यहाँनिर स्क्रु गराइदिने। यो फिक्स भयो। यो फिक्स भइसकेपछि यसको ठ्याक्क जुन यो क्रस here छ यो क्रस हेयरलाई यहाँको जेरोसँग कोइन्साइड गराउने, जस्तै मानौँ यसरी कोइन्साइड गराउने, ठिक्क दुईटै क्रस here ठ्याक्क कोइन्साइड हुनु पर्यो। यो कोइन्साइड गराएपछि यसरी राखिदिने। यसको पनि माथि यहाँ दुईवटा ठोक्न मिल्ने, यहाँ किला ठोक्न मिल्ने ठाउँ छ, त्यसलाई पनि ठोकिदिने। अब यति गरिसकेपछि कस्तो देखिन्छ त भन्दाखेरि यस्तो देखिन्छ। जस्तै यसमा पनि के छ भने दुवैतिर काँडी ठोकिएको छ यसरी, अनि यसलाई क्रस हेयरलाई ठ्याक्क क्र्याकको सेन्टरमा राखिएको छ। अब यो यदि डाइनामिक रहेछ भने यसको दुईवटा पार्ट त यो तलतिर छ, यो दुवैतिर कतै न कतै सर्छ। त्यो सर्दै गर्दाखेरि यो एकदम फिक्स भएको हुनाले यो यसरी मुभ हुन थाल्छ। मुभ हुन थालिसकेपछि जस्तै मानौँ यदि तल माथि यसरी मुभ हुँदै गएछ र अलिकति बढ्यो भने मानौँ एक हप्तापछि हामीले हेऱ्यौँ र यति यति बढेछ भने यसको मेजर लिन सकिन्छ। ल कतिले बढ्यो र यसको सिरियसनेस कतिको छ र यसलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने खालको कन्क्लुजन निकाल्न सकिन्छ। Thank you so much. यो सानो एउटा भिडियो बनाएँ। हामी यस्ता भिडियोहरू धेरैभन्दा धेरै ल्याउने कोसिस गरिरहेको छौँ। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यदि तपाईँहरूलाई अलिकति इन्फर्मेटिभ लाग्यो, हेल्पफुल लाग्यो भने तपाईँले प्लिज यसलाई सेयर गर्नुहोला र साथीहरू, तपाईँहरूको साथी परिवारहरूमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। Thank you so much. Keep supporting Skill Sewa. Thank you.